Hello, welcome to my vlog. अब आज चाहिँ मेरो ड्युटी जाने टाइम भइसकेको छ। अब चाहिँ म कोठाबाट निस्किएँ र आजबाट चाहिँ मैले मेरो मोबाइलमा चाहिँ नयाँ क्यामेराको फिचर लगाएको छु। त्यो भएकोले गर्दाखेरि आधा भाग क्यामेराले पछाडि देखाउँछ भने आधा भाग क्यामेराले अगाडि देखाउँछ। यो चाहिँ बाहिरको मौसम। यो चाहिँ आज हाम्रो चाहिँ गाडी आउने भनिरहेको छ बाहिर, त्यो भएर मसँग समय धेरै थियो, चाँडै रेडी भयो, त्यो भएर छिटै निस्केँ रुमबाट। एकछिन एक दुई मिनट गाडी पर्खिनुपर्छ यहाँ। बाइक छ। आज चाहिँ मौसम एकदम राम्रै रहेछ, घाम लागिरहेको रहेछ। घाम लागे पनि हावा चाहिँ लाग्ने चलिरहेको रहेछ अहिले, किनभनेदेखि अहिले चाहिँ साउदीमा विन्टर चलिरहेको छ, त्यो भएकोले गर्दाखेरि हावा खतरा चलिरहेको रहेछ। यो चाहिँ हो साउदीको बसाइ। कोठामा बसिन्छ, कोठामा मात्रै हुन्छ, बाहिर निस्केपछि भ्यू चाहिँ यस्तो हुन्छ। लगभग नर्मली इम्प्लोइहरू बस्ने भनेको कामदारहरू बस्ने एरियाहरू चाहिँ यस्तै नै हुन्छ। खासै अलिक सिटीको बिचमा त्यति राम्रो राम्रो बिल्डिङमा राख्दैन काम गर्नेहरू, अलिकति बाहिर राख्छ, सिटीभन्दा बाहिर अलिकति अब यस्तै काम गर्ने मान्छे बस्ने, काम गर्ने बस्ने मान्छे भएको एरियातिर राख्छ प्रायः। त्यसमा अलिक भाडा सस्तो हुन्छ, त्यो भएकोले गर्दाखेरि सिटीतिर भनेको त व्यापार साह्रै गर्नको लागि मात्रै हुन्छ, किनभने त्यहाँ अलिक महँगो पनि पर्छ नि त। त्यो भएको कारणले गर्दाखेरि सबैले हेर्ने भनेको चाहिँ अब सर्भाइभको लागि चाहिँ त्यही नै हो। अलिकति अब महँगो ठाउँमा बसेर पनि हुँदैन, कम्पनीले पनि सक्दैन। त्यो भएर अहिले चाहिँ म अब ड्युटी जानको लागि रेडी भएर बसिरहेको छु गाडी पर्खेर। के हुन्छ भने कम्पनीले गाडी दिए पनि कहिले चाँडो कहिले ढिलो हुन्छ, तर त्यसमाथि पनि अझै कस्तो भन्दाखेरि काम गर्न जाने मान्छे चाहिँ अलिकति अगाडि निस्केर गाडीलाई वेटिङ गर्नुपर्ने हुन्छ। फेरि गाडी आउने बाटो चाहिँ यो हो, यो बाटोलाई चाहिँ मैले वेटिङ गरेर बसिरहेको छु गाडीलाई। अब गाडी आइन्जेलसम्म यहाँ वेटिङ गर्ने हो। र अब चाहिँ मेरो गाडी चाहिँ आइपुग्यो भन्ने खबर पायो, किनभनेदेखि यो चाहिँ अगाडि गएर बसिरहेको थियो। यो गाडी आइपुग्यो, म चढ्ने गाडी चाहिँ यही हो, ड्युटी जाने गाडी चाहिँ लाग्यो ड्युटीतिर। गाडीमा बस्यो। अच्छा भएर गाडी गरम है यार, आज फाइदा हुआ, आज गाड़ी गरम है, फाइदा हुआ ठंडा में,
हाँ?
বাইরে ঠান্ডা ঠান্ডা।
बाहर इतना ठंडा है यार। अब चाहिँ गाडीमा चढिसक्यो।
अरे गाड़ी में गर्मी लगता है, इसलिए मैं जैकेट नहीं पहन के आ सकता है।
अच्छा लगा है, कुछ मिला है, रात मिला है ना, ठंडा चाहिँ पूरा हालत खराब हो रहा था यार।
আমার সুবিধা ফাটিয়ে গেছে ঠান্ডার জন্য নেই।
আরে মিজাজ খারাপ হয়েছে, আলাদা আলাদা দিছি 400 টাকা দিছে হাওয়ালা।
ঠিক আছে। আপনার
এই বেতন লেখা আছে ডাইরেক্ট স্যালারি হুকুমতে আছে আর কি, এরা মানে সিস্টেমের দেয় আর কি।
হ্যাঁ,
আপনারাও সব কিছু হইলে সিস্টেম দেখাইব কোন টাকা 400 টাকা বেতন।
তুই আমার আগে কত টাকা আছে না 1500 টাকা ছিল, আমার ইয়ার ভিতরে 1500 টাকা আইছে, পরে বেতন 200 টাকা এটা আলাদা দিত ক্যাশ। এমন হয়েছে
পরে 400 আইছে, আবার 800 দিব ইয়ে মোহাম্মদে, আবার বাহিতে বলে আবার নফতে দূর আলার আমি কইছি এখন খাইতে লাগছে, আমি সপ্তাহে একসাথে আমার জমাই দিয়ে খেটা কিতা আমি যাইতাম না, কার দ্বারা আমি কার দ্বারা যাইতাম, তুমি কত এলো নি
এমন কা অনেক সিস্টেমটা এমন কা
ধর রয়েছে। আমি কই তুই কইতে আনবে তুই এনে দে। কি আছে রে একটা সিস্টেম দেন 400 এটা আইসে হুকুমতের সমস্যা নাই, এটা সিস্টেমে
নোয়াপেরটা আর এই মোহাম্মদ সালাড এক লগে মিলিয়ে লে একবারে লে লে।
ওখানে দুটো সেম সেম।
चाहिँ अब उनीहरूको भाषाबाट के के बोल्दैछ, हिजो सेलरी दिएको थियो, मेरो पनि त्यस्तै नै भएको थियो। अलिकति अब मस्तीहरूको भएको भने कम्पनी यस्तै हुन्छ, अलिकति मस्तीहरूले चाहिँ राम्रोसँग सिस्टममा चल्दैन,
ইমরান ভাই কো ভাই না হয়তো কইছে এই আমরা 200 টাকা দিচ্ছেন ছাড়লে কিনতাম, আমাকে কাটতেন কইছে ও ইমরান তুমি বলে কইছে
किनभनेदेखि अब
কোনটা?
पैसा भन्ने कुरा
ও ইমরানের সাহেব।
হ্যাঁ,
त्यस्तै नै हुँदो रहेछ।
আচ্ছা।
পরে দেন না ঠিয়া দিন আমি দেখেন মানে এখন তো আরেকজন আইবো যে আমার কাছে 500 টাকা দিতে আমি দিলাম।
कम्पनीले चाहिँ के गरिदियो भनेदेखि गयो भने सिस्टममा चाहिँ अलिकति अब ट्याक्स दिनुपर्छ।
না
त्यो भएको कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ
নবাব কইবো আমার কিটা কইবো
নবাব ভাই কইছিল না।
आधी सेलरी क्यास आधी सेलरी चाहिँ एकाउन्टमा दिने भन्ने कुरा भइरहेको थियो।
আমি ইখানে আমি মাজরা লিখে দিয়ে দিচ্ছি, তুই সাইন করলে যাইবো মাজরাটা। আমি কি তোর কইছি সাইন করতে?
त्यो भएको कारणले सबै रिसाइरहेछ।
ও আমি কিন্তু মুখ আমি সব দিয়া ফুরুম, এবার না আমি মাজরা দিয়া ফুরুম।
जसरी पनि पैसा हातमा पऱ्यो भने भइहाल्यो। मलाई चाहिँ आधी क्यास दियो, आधी एटिएममा हालिदिएको थियो।
তুমি সমস্যা তোরা আমি কথা কইছি কইছেন
নবাব উপরে তো সিদ্ধান্ত আইলে পরে কাজ হবে, এটা লেগে পরে কইছে।
अहिले चाहिँ अब मेरो
আমার তো কোনো কথা কইছে না, কিভাবে দিতাম কইছেন কইবেন যে আমি দেই না।
कोठामा बस्ने ठाउँदेखि चाहिँ अकोमोडेसनदेखि चाहिँ ड्युटी जाने ठाउँसम्म चाहिँ गाडीमा जाने गरेको।
আমি কামড়ে চিনি না, ইমন ডাইরেক্ট কইছে হ্যাঁ খালাস আনা খালাম সব বিষয়। ইমন আমার ধরে লেগেছে পরে মুখ ঘুরাইলা।
केटाहरू बच्चाको हुन्छ।
আমি কই এর রং তো দেখছি না আপনি
আমি তো দুইবার পাইছে গেছে সামনে লেবার খানা লে সাব্বির মাসুল আনা মাফি কালাম শাই আমনে ডাক দিছি আর আমনে কোন ইনতা কালাম মাস মাফি
यस्तो हुन्छ बसाइ चाहिँ अब कस्तो हुन्छ भनेदेखि अब अरू केटाहरू चाहिँ आफ्नो आफ्नो हुन्छ, भाषा आफ्नो आफ्नो
ঠিক আছে ভাই।
আমার ফাঁসাইতে বাচ্চা আয়
हुन्छ। अब
এ সাব্বির ভাই আগে यार কানা মাফি মাসুল একটা সাব্বির মাসুল يجيب على طول।
ठाउँ काम गर्ने ठाउँ जाँदाखेरि चाहिँ यस्तो।
সাহেল কথা পরে কইছে আমার একজন তোমার লেগেছি সাহেল ঠিক করতাম আমি
সাইকেল ঠিক করতে হবে, নিজে সারাই তার এতে ঠিক করতে হাত হইব, এটা লেগে আর কথা।
সাহেল বল ঠিক করতাম।
यो चाहिँ गाडीमा भएर क्यामेरा हल्का हल्लिन्छ, तर पनि केही छैन। यो देखिएको हरियो हरियो चाहिँ मेरो काम गर्ने ठाउँ है। अब यहाँ चाहिँ
ইমন ব্রিজটা যাবে হ্যাঁ খানাটা দিলাই।
হ্যাঁ আচ্ছা মাস্টার না
यहाँ अब यो
হ্যাঁ ই মাসরি না ও দেখবা ওই রং টঙের কাজ করে।
अब काम गर्ने ठाउँमा आइपुग्यो।
এবার খানা খানা খাতার জন্য।
यो चाहिँ मेरो ड्युटी गर्ने ठाउँ हो।
হ্যাঁ
আচ্ছা
ও মেলার দ্বারা কাজ করে দেখো গেলে দেখো উদি উদি
আচ্ছা ঠিক আচ্ছা আচ্ছা।
উদি তা নেই দেখ।
हमारे लिए भी खाना है, यही निकलेगा उधर जाएगा।
अला चलो अभी जाऊंगा, वो लोग मिल गया। उठा
हाँ।
उठा हाँ म दुईजना লাগবো আমার গইরা মালয়েশিয়া আল্লাহ না في مشكل نفس عشان كده ما يقدر يجي انا اكل جيب بعدين انا كلام خلاص عشان انت اكل شغل خلاص ولا كيف؟
यो चाहिँ त्यहाँको काम गर्ने ठाउँ हो।
شغل خلاص؟ اه كمان اللي بوريسو اصل يلا
काम गर्ने ठाउँ हो। यहाँको चाहिँ अब कोही अलिअलि बङ्गाली भाषा बोलिरहेको छ, अलिअलि अरबी भाषा बोलिरहेको छ। अब बङ्गाली चाहिँ म अलिअलि बुझ्छु, आइबो खाइबो भनेर। बाँकी भनेको अब अरबी त अलिअलि बुझ्छु, के बोलेको भनेर अलिअलि बोल्न सक्छु। बसेको पनि यति लामो समय भइसक्यो,
চা খাইব,
সব তো এক জাত, সব তো এক জাত আমার আলাদা সব।
त्यो भएकोले गर्दा अब
চা খাইব।
बोल्दा बोल्दै काम गर्ने ठाउँमा पनि आइपुगेँ। आज चाहिँ अलिकति कोही पनि छैन जस्तो छ।
अरे दूध चाहिए, दूध तो 2 पीस लिखा है, चलेगा?
हाँ, दूध लगता है आज का टाइम को हिसाब से चलेगा आज, क्योंकि आज हाँ मुश्किल नहीं, फिर भी नहीं लेके आए भी लगता है मुश्किल नहीं होगा।
ठीक है, 2 पीस लिखा है, लेकिन 2 पीस लिखा है।
ल अब चाहिँ काम गर्ने ठाउँमा चाहिँ आइपुग्यो, केटो लाग्यो। म चाहिँ अब काम गर्ने ठाउँतिर गएँ। आज चाहिँ मौसम राम्रो भएकोले गर्दा मेरो भिडियो राम्रो आएको लाग्यो है। सिन हल्का फेरि मेरो यो मोबाइलमा चाहिँ क्यामेराको फिचर चाहिँ नयाँ लगाएकोले गर्दाखेरि चाहिँ अलिक सहज भएको छ मलाई। जस्तो यो दुईवटा क्यामेरा देखेको छ, यो मेरो मोबाइलको क्यामेराको फिचर हो। एउटाले देखाउँछ अगाडि, एउटा क्यामेराले देखाउँछ पछाडि। चाहिँ काम गर्ने ठाउँ मेरो। अब आइपुगेँ, अब काम गर्ने ठाउँमा म आइपुगेँ। आज चाहिँ हल्का छिटो आइपुग्यो, 2-4 मिनट चाहिँ यसो घुम्नु पऱ्यो काम गर्ने ठाउँमा। त्यो चाहिँ भयो मेरो काम गर्ने ठाउँ। यो पहाडी देखेको चाहिँ मनी हो है। अगाडि यो क्यामेरा, यो क्यामेरा पछाडि। यो घामले अलिकति राम्रो देखेको छैन, हजुर राम्रै देखिन्थ्यो। यो काम गरिरहेको छ मजाले। व्यवसाय गर्नुको लागि चाहिँ ठाउँ राम्रो लाग्यो मलाई। र यो मेरो भिडियो चाहिँ दिनकै हाल्ने गर्छु मैले चाहिँ। काम ठुलो छ, त्यहाँ गइनँ उता चाहिँ म सधैँ गइरहेको ठाउँ, तर पनि अस्ति हालिसकेको छु, त्यहाँ पनि देखियो यहाँबाट। यो मेरो भिडियो हेर्नु चाहिँ सधैँ बनाउँछु मैले। मेरो कस्तो भनेदेखि साउथ गाडी कफी सपमा बारिस्टा काम गर्दाखेरि चाहिँ, बारिस्टा भनेको चाहिँ कफी मेकर हो। काम चाहिँ के के गर्नुपर्छ, कस्तोमा बस्नुपर्छ, र कसरी चाहिँ पैसालाई सहज बनाउनु पर्छ भन्ने कुरा चाहिँ मैले चाहिँ एक्सप्लोर गर्नु खोजेको हो। अनि अब यता पनि आएर सफासुफा गर्दैछ केटाहरू। अनि चाहिँ अब विन्टर सिजन भएकोले गर्दा खासै कस्टमर छैन, नाइटमा चाहिँ कस्टमर धेरै हुन्छ। यो काम गर्ने ठाउँको भ्यू हो। अब चाहिँ म यो हाम्रो काम गर्ने ठाउँ चाहिँ केटाहरू कफी बनाउँदो रहेछ। मेरो काम गर्ने ठाउँको भ्यू। अब चाहिँ लाग्यो म भित्र काम गर्ने ठाउँ।
হ্যাঁ, ঘুরে দেবো,
यो चाहिँ अब यो खालको डेकोरेसनहरू छ, यो हिस्ट्रिकल खालको छ कि यो चाहिँ कफी सप चाहिँ। त्यहाँदेखि अब इतिहास कसरी चेन्ज भएर आयो भन्ने कुरा। पहिले यस्तो घडीहरू थियो, पहिले पहिले यसरी मैनाहरू यसरी यहाँ गन्थ्यो भन्ने किसिमको यो किताब छ, कसरी हिस्ट्री चेन्ज भयो भन्ने किसिमको। यो चाहिँ अब कफी टुटे मेसिन, कफी टुटे बनाउँदाखेरि चाहिँ यो मेसिन युज गरिन्छ। ग्राइन्डर।
লারা দিয়ে সব করছি, লারা দিয়ে সব হয়ে যায়।
यो चाहिँ केटाहरू काम गरिरहेको छ। केटाहरू चाहिँ अहिले बोलाइनँ म, किनभने हल्का मै मात्रै बोल्नु भन्ने भयो। यति भयो मेरो काम गर्ने सब। हेर्दा चाहिँ नर्मल देखिन्छ यस्तो, तर यो चाहिँ यहाँ चाहिँ धेरै महँगो महँगो सामानहरू जोडेको हुन्छ कि। जस्तै यति बारको लागि पनि यति मात्रै देखिन्छ यो बाहिर अब लगभग 400 मान्छेको चाहिँ क्यापेसिटी भएको कुर्सीहरू छ। त्यसपछि भित्र पनि छ लगभग 50 जति। त्यसपछि यहाँ मेसिनहरू सामानहरू धेरै छ। यो मेसिनहरू किन्नु पऱ्यो भने लगभग धेरै धेरै पैसा पर्छ।
বন্ধু, মেরে ভিডিও করে
यो मेसिन किन्नु पर्दाखेरि यो कफी मेसिन पानी झर्छ, योबाट ग्राइन्डर हो। पछि यो तातो पानीको लागि मेसिन, यो ग्राइन्डर, यो बेसनहरू, त्यसपछि यहाँ त्यो एस्प्रेसोको मेसिनहरू छ। यो जोड्दाखेरि त धेरै लगभग 40-50 लाखै पर्छ यति जोड्नुको लागि, सबै जोड्नुको लागि। यसको डेकोरेसन धेरै त्यही हो, एक्सपेन्सिभ हुन्छ, धेरै हुन्छ। व्यवसाय गर्नु गाह्रो छ, स्टाफलाई पैसा पनि दिनै पऱ्यो, त्यसपछि म्यानेज पनि गर्नै पऱ्यो, त्यसपछि फाइदा पनि उठाउनु पऱ्यो, धेरै गाह्रो छ। र आजलाई मेरो भ्लग भएपछि यति है त। आज चाहिँ मेरो 12 घन्टा काम गर्ने ठाउँ चाहिँ यही नै हो। अब क्यामेरा बन्द, काम सुरु गरिन्छ।